हामी विशुद्ध राष्ट्रवादी कुखुरा समुदायको तर्फबाट आदरणीय देशवासीलाई नमस्कार। हामीलाई स्थानीय रैथाने वा लोकल कुखुरा पनि भन्छन्। धेरैले हामीलाई सामान्य कुखुरा मात्र ठान्छन्, तर सत्य के हो भने हामी जे बाचा गर्छौँ त्यो पुरा गर्छौँ। बिहान भएको सङ्केत दिन कराउँछौँ अनि घाम साँच्चीकै उदाउँछ। तर हामीलाई अचेल देशको चिन्ता भइरहेको छ। नेपालको राजनीति त केही समय अघिसम्म पुराना दलका नेताहरूको हातमै थियो। उनीहरूको आपसको किच्लोमा जसोतसो देश अघि बढ्दै थियो। तर जेनजी नवपुस्ताको चर्को असन्तुष्टि र आन्दोलनपछि इतिहास बदलियो। नयाँ शक्ति उदाए, नयाँ आवाजहरू सुन्ने मौका आयो। अब राजनीतिको खोरमा केवल पुराना भालेपोथी मात्र छैनन्। जेनजी पुस्ता छ, आफ्नै शैलीमा ठोस स्वर निकाल्दै। नेपाली सेना छ, शान्त तर सतर्क रूपमा स्थिति निहाल्दै। काठमाडौँका मेयर बालेन्द्र शाह पनि अब यो राजनीतिक जन्जालका महत्त्वपूर्ण भाग बनेका छन्। यी सबसँगै सरकार बनेको छ, देशलाई नयाँ दिशातर्फ लैजाने दाबी गरिएको छ। तर पुराना नेताहरूलाई हेर्दा चाहिँ अचम्म लाग्छ। सत्ताबाट फालिएका उनीहरू अहिले पनि अनापशनाप बोल्दैछन्, मानौ नव आन्दोलनले दिएको नयाँ जीवन वा पुनर्जीवनलाई बिर्सिए जस्तो। त्यसमाथि नयाँ मन्त्री बन्ने खेलमा अवसरवादीहरू सामाजिक सञ्जालमा स्टन्ट गर्दै अघि बढिरहेका छन्। कोही आफ्नै लागि, कोही श्रीमती, साली र प्रेमिकाका लागि। देश बदल्न भन्दा पनि पद र अवसर नै ठुलो कुरा ठाने झैँ। यति हुँदाहुँदै पनि आशा मरेको छैन, कारण जनता अझै सचेत छन्, सेना सजग छ अनि स्वतन्त्र नागरिकहरू मौन दर्शक मात्र होइनन्, चुपचाप हिसाब राखिरहेका छन्। हामी लोकल कुखुरा भएर भन्न चाहन्छौँ, हामी नेताभन्दा गतिला छौँ, किनकि हामी दिनहुँ अन्डा दिन्छौँ, तर नेताले बाचा मात्र दिन्छन्। हामी घाम उदाउँदैछ भनेर चिच्याउँछौँ, तर नेताले अन्धकारलाई उज्यालो भन्न सिकाउँछन्। हाम्रो उत्पादन र बलिदानबाट नागरिक आत्मनिर्भर बन्छन्, तर नेताले देशलाई परनिर्भर बनाउँछन्। त्यसैले भोलिको घाम उदाउने खबर सुन्न चाहनुहुन्छ भने नेताको भाषण होइन, लोकल कुखुराको बाङ सुन्नुहोस्। अझै पनि सर्वस्वीकार्य हुन बाँकी राष्ट्रिय दिवस अर्थात् संविधान दिवसको सबैलाई अन्तर्कुन्तरदेखि शुभकामना।